फसाउन पाइँदैन, सन्दिप लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गौशाला 26 लाई कारबाही गर, गौशाला 26 लाई कारबाही गर। सन्दीपलाई विश्वकप खेल्न दे, सन्दीपलाई विश्वकप खेल्न दे, झुटा आरोपमा फसाउन पाइँदैन, झुटा आरोपमा फसाउन पाइँदैन, सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ।
हिजो चितवनदेखि माइतीघर तताउने यिनै युवा हुन्। हामी खबरदार भन्न चाहन्छौँ रवि लामिछानेलाई। रवि लामिछाने अहिले आम जनताको आशा भरोसा।
गृहमन्त्रीलाई
आज
हामीले यो देशको शान, यो देशको गौरव, यो देशको मान सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भन्दै उच्च अदालतमा पुग्दै गर्दा हामीलाई प्रहरीबाट रोकिने, हामी कहाँ गएर बोल्ने?
यति नै नगरेको भए गृहमन्त्री जेलमा हुन्थे है अहिले।
कथाकित कथा तपाईँको
जेलमा हुन्थे उनी, अहिले जेलमा हुन्थे। यिनै युवाले हामीले नै उनलाई बचाएको हो नि त।
सुन्नुहोस्, कथाकित तथ्यहरूको आधारमा, कथाकित नियोजित तथ्यहरूको कारणमा सन्दिप लामिछानेलाई फसाउँदै गर्दा रवि लामिछाने चुप के गर्नलाई?
जेलमा हुन्थे।
हाम्रो मान हो, सन्दिप लामिछानेलाई न्याय दे।
को श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ। सन्दिप बाबा त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै गिरो लागेको छ सन्दिप र मलाई सिध्याउन, र सन्दिपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ।
त्यो आँखामा लाउ है, पट्टी अगाडि।
6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दिपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशहरूले बुझिदिनु पर्थ्यो बेलामा है। धेरै लामो लिङ्करी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त, कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा हानेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो के। यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दिप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइएको छ हिजोको स्ट्याटसबाट थाहा भइसक्यो।
योबाट हामीले भन्यौँ, पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा, यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यस विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि, उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोले हो, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धधुन्दै हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखालामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दिप, तर उनी राष्ट्रको छोरा हुन्। सन्दिप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्। उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दिपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू सन्दिपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दिपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दिप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतमै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दिप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दिपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दिपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो।
बलात्कार गरेको छ भने तपाईँहरूसँग प्रमाण छ भने हामी जनता सामु ल्याउनु पर्यो हो। यदि म बलात्कृत छु भने म कसरी खुसी हुन सक्छु र मैले कसरी साथीलाई I am so happy भनेको छु सन्दीपलाई भेटाएर? मैले मौखिक भने होइन, मैले एसएमएस गरेको छु होइन। भन्नुहोस् न, बलात्कारी मान्छे कहिले खुसी हुन सक्छ? म न्यायाधीशलाई यो प्रश्न गर्न चाहन्छु। आज सन्दीपको ठाउँमा तपाईँको छोरा भएको भए तपाईँहरूले कुन कुन धाराको कुन कुन उपधारा निकालेर आफै पनि व्याख्या गरेर आफ्नो छोरा निकाल्नुहुन्थ्यो? किन सन्दीपलाई जुन मानसिक तनाव दिनुभयो नि, मलाई लाग्छ यो मानसिक तनाव चाहिँ मानव अधिकारको खिलाफमा पनि छ। अब हामी नागरिकले मानव अधिकार आयोगमा पनि यो क्वेसन गर्छौँ, सन्दीपमाथि भएको अन्यायको लागि मानव अधिकार आयोग किन चुप लागेको? 18 वर्ष पुगिसकेको नाबालिग बच्चालाई झुटो मुद्दा लाउने गौशालालाई मुद्दा लाग्छ लाग्दैन? कृत्य कागज त उसले गरेको छ, गुमराहमा त अदालतलाई उसले राखेको छ, उसलाई चाहिँ पर्दाभित्र लुकाएर अर्को कुन चाहिँ सन्दिप लामिछानेलाई फेरि फसाउन खोजिरहेको छ। यहाँ सबैभन्दा भ्रष्ट चाहिँ हाम्रो देशमा अदालत देखियो क्या। यदि अदालत हेर्नुहोस्, हाम्रो मागै सुरुमै छ, तपाईँहरूले राम्रोसँग भनिदिनुहोस्, अदालत शुद्धिकरण चाहियो भनेर हामीले माग गऱ्यौँ। किन त? किनभने हाम्रो नेपालमा आज देशमा जति पनि भ्रष्टाचारहरू भइरहेछ, जति पनि काण्डै काण्ड घटेको छ, यदि अदालतमा साँच्चीकै न्यायमूर्ति हुन्थ्यो भने आज यो घटना घट्दैन थियो। बुझ्नु भएन? यदि अदालतमा न्यायाधीशले राम्रो काम गर्दैन, डाक्टरले हस्पिटलमा राम्रो उपचार गर्दैन भने नागरिकलाई दिनदिनै मर्न बाध्य भइरहेछ क्या, बुझ्नुभयो? त्यसैले यहाँ सन्दीपको चाहिँ बलात्कार भएको छ साथीहरू, गौशाला 26 को होइन, उसको मान प्रतिष्ठान इज्जतमा सन्दीपको बलात्कार भएको छ, त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ। अब मानसिक तनावको क्षतिपूर्ति दिन सक्दैन, तर उसलाई आर्थिक क्षतिपूर्ति दिएर पनि राज्यले उसलाई सम्मान गर्नुपर्छ। सन्दीपलाई राज्यले खादा उडाएर चाहिँ सम्मान गर्न सक्नुपर्छ र राज्यले क्षमा माग्नुपर्छ भन्ने हाम्रो माग हो। किनभने त्यो भाइको चाहिँ बलात्कार भयो, वास्तवमा कानुनमा, म कानुनको विरुद्ध होइन, तर जहाँसम्म लाग्छ मलाई अन्तर्राष्ट्रिय कानुन हेर्दाखेरि कुनै पनि व्यक्तिलाई जबसम्म आरोपित नहुन्जेलसम्म नामहरू प्रचार गर्न पाइँदैन थियो। जुन राष्ट्रिय मिडियाहरूले सन्दीपको नामहरू निकालेको छ, सुरुमा कान्तिपुर नयाँ पत्रिकाहरू हरेकले सन्दीपलाई बलात्कारको उसमा फोटो राखेर निकाल्यो, त्यसको खिलाफमा पनि वास्तवमा कानुन लाग्छ अरे। हेर्नुहोस् हाम्रो देशमा किन पल्साको पनि जुन फोटो आयो त्यो आउनु हुँदैन अरे, जबसम्म अदालतबाट आरोपित हुँदैन तबसम्म नाम निकाल्न पाइँदैन, फोटो राख्न पाइँदैन थियो अरे। हाम्रो देशमा यसरी चाहिँ जनतालाई मार्ने काम भइरहेछ। आज सन्दीप, म के आह्वान गर्छु सम्पूर्ण मिडियाकोबाट, हामीले काठमाडौँबाट विगत जुन दिनदेखि सन्दीपलाई हतकडी लाग्यो त्यो दिनदेखि हामीले सन्दीपको लागि आवाज उठाउँथ्यौँ। योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने हुँदा पनि हामीले मन्त्रालयमै गएर ताराजी हाम्रो टिमै गएको थियो, हामीले नै सन्दीपलाई रिहाबाट निकाल, धरोटीमा निकालेर खेल्न पठाउनुपर्छ भनेर आह्वान गऱ्यौँ। हामीले हस्ताक्षर कलेक्सन गरिरहेछौँ, हामीले कपडामा गरेको हस्ताक्षर हाम्रो पुरा भएको छ। अब हाम्रो माग छ, अब हामी विभिन्न सरकारी, हेर्नुहोस् नेपाली जनताहरू अब मूर्ख नहुनुहोस्। यदि यो देशमा काङ्ग्रेस कम्युनिस्टहरू यदि सधैँ राज्य सत्तामा पुग्न चाहन्छ भने सन्दीपलाई न्याय दिनैपर्छ, होइन भने अब हामीले अभियान चलाउँछौँ काङ्ग्रेस मुक्त समाज, एक कम्युनिस्ट मुक्त समाज, माओवादी मुक्त समाज भनेर। किनभने यिनीहरू हुन्जेलसम्म तपाईँ हामी युवाले सास फेर्न पाउँदैनौँ, तपाईँ हामी युवालाई घाँस पास कपास त दिएन, खाना लाउन दिन सकेन, शिक्षाको हाम्रो यहाँ पढे लेखेको मान्छेको मूल्याङ्कन हुँदैन, हामी बाध्य भएर विदेश पठाउँछ। किनभने यी आतङ्ककारीहरूले देश चलाएकोले गर्दा एउटा सोझो खेलाडीलाई आज फसाइरहेछ। त्यसैले म त महिला हुँ, अनुराधा कोइरालालाई म सबै महिला टिमहरूलाई जाग्नुहोस् र अनुराधा कोइराला भन्ने महिलालाई कालो मोसो दल्ने अभियान चलाउँ। त्यो आइमाईको एनजिओ हामीलाई चाहिँदैन, त्यो भारतीय मुलुकको बच्चा हो, त्यो।
भारतमा जन्मेकी हो, नेपाली युवासँग बिहा गरेर उसले कोइराला थर राखेको, डिभोर्स पछाडि कोइराला थर राखी राखी हामीलाई मूर्ख बनाएको छ। त्यसको एनजिओ नै हामी खारेज गर्ने अब माग राखौँ। र म के चाहन्छु भने आज सन्दीपलाई जुन मार्ग पराएको छ, तपाईँहरू सोसियल मिडियामा मात्रै जस्टिस फर सन्दिप नभनिदिनुहोस्, घर घरबाट निस्किनुहोस्। तपाईँको देशमा 11वटा उच्च आयोग छ, अहिले सन्दीपको मुद्दा चाहिँ उच्च अदालतमा छ। यसै गरी नेपाल अधिराज्यभरि उच्च अदालत 11वटा छ। त्यो सबै युवाले हस्ताक्षर गरेर म त आफूले एउटा विज्ञप्ति निकालेर त्यहाँ दिनुहोस् कि सन्दीपलाई न्याय चाहियो भनेर 17वटा जिल्ला अदालत छ र सुप्रिम कोर्टको न्यायाधीशलाई पनि हामीले माग गरौँ सन्दीपको लागि चाहिँ अब सबैले आवाज उठाउँ, घर घरमा नबसौँ।
हामीले कसैलाई मार्न चाहेका होइनौँ, हामीले कसैलाई काट्न चाहेका होइनौँ। हामी एउटा देश चिनाउने युवालाई खेल्न दिनुपर्छ भनेर बोलिरहेका हौँ। हामीले यो बोल्दै गर्दा पनि हाम्रो आवाज नसुन्ने भए नेपालको न्यायालय के सुनेर बस्छ? न्यायालय अन्धो छ भन्ने त सबैलाई थाहा छ। न्यायालय सत्य तथ्य र कानुन मात्र बुझ्छ। त्यो भन्दै गर्दा न्यायालयको कान सुनाउनका निम्ति हामी हिजो उच्च अदालत जान खोज्यौँ। न्यायालयले अलि भए पनि दबाब बुझ्छ कि सन्दिप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दिप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
एउटा मेरो प्रश्न, जस्तै पहिला पनि अब यो केस हुँदै गर्दाखेरि पनि अब यस्ता थुप्रै आन्दोलनहरू भए, थुप्रै यस्ता कार्यक्रमहरू पनि भए, सन्दिप निर्दोष छ भन्ने।
हो हजुर, हो।
त्यसले त अब जिल्ला अदालतको निर्णयलाई त्यस्तो केही त्यस्तो असर पनि गरेन। जुन जिल्ला अदालतले सुनायो त्यो निर्णय त सुनाइहाल्यो होइन। अब यस्तै उच्च अदालतले पनि नगर्न सक्ला भन्ने केही त्यस्तो छैन। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ?
तपाईँको एउटा लाजमर्दो कुरा छ क्या, उच्च अदालतले के पूर्ण पाठमा के लेखिया छ भन्दा, पूर्ण पाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रैभित्र षड्यन्त्र गरेर मिलाएर सेटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने मजाक गरे? के एलएलबी पढ्यो के पढ्यो न्यायाधीशहरूले? के पढेर आउनुभयो? लाज लाग्दैन? के भने के लेखिया छ त्यो हामीले पढेका छौँ, के पढेर हामी यहाँ बोलिरह हो। यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ, यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ।
हिजो मात्रै, हिजो राति सन्दिप लामिछानेको स्ट्याटस आयो, यसलाई कसरी लिनु भएको छ?
हो, यसलाई हामी सम्पूर्ण जनताले कुन तरिकाले लिनुपर्छ भन्दा सन्दिप लामिछाने निर्दोष छन्, उहाँलाई अहिले जनताको आवश्यक छ। तपाईँ हामीलाई अवगत छ, अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई जब षड्यन्त्रपूर्वक गरियो भनेर हामीलाई जनतालाई विश्वास लाग्यो, षड्यन्त्रपूर्वक गरियो भन्दाखेरि नेपाली जनताको जनसागर काठमाडौँदेखि बझाङदेखि पूर्व तपाईँको मेची महाकालीसम्मका जनताहरू उर्लिएर चितवनमा त्यत्रो प्रदर्शन गरेपछि रवि लामिछाने बचे नि त। त्यो भन्नुको अर्थ उसलाई दोषी छ भनेर लग्यो नि त अदालतले, अदालत त चुक्यो नि त। जनताको आवाज अगाडि कोही पनि ठुलो हुँदैन, उसलाई फसाइएको भन्ने सबैलाई थाहा छ। हामी हिजोको त्यो स्ट्याटसबाट सबै कुरा बुझिसकेका छौँ। नाम नतोकौँ व्यक्तिहरूका, उसलाई नियोजित ढङ्गले केही कथाकित नामहरूले फसाइएको छ। हामी उहाँहरूको पनि दिन आउँछ, भारतबाट परिचालित हुन् कि युरोपियन युनियनबाट परिचालित हुन् कि कहाँबाट हुन् भन्ने तपाईँ हामीलाई अवगत छ, त्यो भनिरहनु पर्दैन। सबैको दिन आउँछ, भोलि मलाई फसाइन खोजिएला, भोलि अन्य युवाहरूलाई फसाइन खोजिएला। अहिले डाक्टर निकोलस भूषाल जताततै सन्दिप लामिछानेको न्यायको लागि बोल्दै हुनुहुन्छ, तारा बराल दिदी पहिलेदेखि बोल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फसाउन खोजिएला होइन। त्यो फसाउँदै गर्दा पनि जनताको साथ चाहिएको छ अहिले सबैलाई। यहाँ यी युवाहरू यिनीहरू रमाइलोको लागि यहाँ माइतीघर मण्डला आएनन्, कोही किर्तिपुरबाट आएछन्, कोही कोटेश्वर, कोही भक्तपुर, कोही कलङ्की, कोही थानकोट। यहाँ एकजना दाइ चितवनबाट आउनुभएको थियो, उहाँ यता कतै हुनुहोला यही कार्यक्रमलाई भनेर। भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई राम्रो तरिकाबाट कार्यान्वयन गर्नु पर्यो होइन। न्यायपालिका अन्तिम विश्वास भनेको हाम्रो न्यायपालिका हो। न्यायपालिका आज बिकाउ, भ्रष्ट र कान नसुन्ने भइरहँदा हामी कहाँ जाने? म पनि खाडी जाउँ, यहाँ सबै युवा खाडी जान तयार अब होइन। युवा साथीहरू तपाईँहरू खाडी जानुहुन्छ नि त, भोलि तपाईँलाई पनि फसाइँदैछ, तपाईँको छोराछोरी फसाइन खोजिएला। भनेपछि यहाँ हुकुमवासीहरूले यो देशमा न्याय पाउने, पैसा पहुँचवालाले न्याय पाउने। अब सन्दिप लामिछाने बिचरासँग पैसा छैन, उसले अब कहाँबाट पैसा ल्याएर देला त? उसले गलतै गरेको छैन, उसले किन पैसा दिनु पर्यो? उसको साथमा त हामी युवाहरू छौँ नि त हजुर।
उसले पैसा दिएको थियो, भुटानी शरणार्थीहरूका नेताहरूले पैसा पेले, बिटो पेले, छुटे। अब हाम्रो सन्दिप लामिछानेलाई त छोड्ने त देखिएन, बिचरासँग पैसै छैन, अब पावर कोही छैन, बिचरा खेल्न लाग्यो, कोही नेताको हात खुट्टा समात्न गएन, किन निर्दोष छ नि त। तपाईँको सन्दिप लामिछाने गलत भए भए अहिले त सन्दिप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो, उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त, नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे हो। नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ। न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेका छन्। अनिर्णय गरेर बिचराको जिन्दगी करियर ड्यामेज गरेको छ। भोलि तपाईँहरूको पनि करियर ड्यामेज हुनसक्छ है परिवार साथीहरू, तपाईँ पत्रकार साथीहरूको पनि एउटा न्युज लेखिदिनु होला, तपाईँलाई पनि मुद्दा हालेर भोलि तपाईँहरूले पैसा पेल्न नसक्यो भने तपाईँहरूलाई पनि यहाँ न्याय नपाए तपाईँहरूलाई थाहा छ,
उहाँहरूलाई थाहा छ त्यो केस, युवराज कँडेलको केस तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार हो। हतार हतार न्यायालयले युवराज कँडेलको केसलाई निर्णय गर्न सक्यो, सन्दिप लामिछानेको केसलाई बारम्बार सारिराखेको छ।
सक्यो
यो तपाईँहरूलाई पनि थाहा छ।
सारिराख्यो।
यहाँ उभिनुको अर्थ तपाईँहरू चौथो अङ्ग हो राज्यको, न्यायपालिका बिकाउ छ। तपाईँहरूलाई थाहा छ युवराज कँडेलको केस हतार हतार आफ्नो केस रफा दफा गर्न अदालतले आदेश दिन सक्यो, तर सन्दिप लामिछानेको केसलाई के गरियो? बारम्बार सारिएको छ र अब अन्तिम अवस्था बाँकी भएकोले मात्र हामी तपाईँको बिचमा लागेका छौँ र यो यहाँबाट सुरु भएको छ। आज हामी पाटन उच्च अदालत अगाडि धरना बस्यौँ केही समय, त्यसपछि अहिले माइतीघर मण्डलामा आएर उभिएका छौँ। धेरै युवा साथीहरू आउनुभएको छ र यसको उद्देश्य के छ भन्दा देशव्यापी रूपमा सन्दीपका लागि जस्टिस फर सन्दिप भनेर देशव्यापी रूपमा युवाहरू उभिँदै हुनुहुन्छ। र अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पनि थाहा छ उहाँलाई फसाइएको कुरा। यदि उहाँलाई फसाइएको भनेर उहाँलाई त्यो समयमा महसुस भएको थियो भने अहिले उहाँले सन्दीपको बारेमा पनि बोल्नुपर्छ, किनकि सन्दीपलाई फसाइएको उहाँले भन्दा बढी कसले बुझ्न सक्छ? त्यो भएर हामी गृहमन्त्रीलाई पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ मौन रहन पाउनुहुन्न। र पत्रकार साथीहरू, 12 भाइ त यहाँ हुनुहुन्न है, हामीलाई यो थाहा छ 12 भाइको यहाँ बिग्दैन, किनकि सन्दीपको धर्म कर्म सबै क्रिकेट थियो।
ब्यानरहरू उता लगाऊ, ब्यानरहरू निकालेर
उनले क्रिकेट र देश बाहेक अरू केही बुझेनन्। देशका लागि नखेलेर उनी बाहिर गएर खेल्न सक्थे, क्लबको लागि खेल्दा उनले धेरै पैसा कमाउन सक्थे। त्यो मात्र होइन, कैयौँ देशहरूले क्षमतावान खेलाडी किनेर नेसनल टिममै राखेर खेलाउने नियम छ, तर सन्दीपले यही देशबाट यही माटोको प्रेमले खेलिराखे र उनलाई फसाइयो नाबालिका भनेर भनिसकेपछि म एचबी खत्री, म स्वतन्त्र युवाहरूलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू स्वतन्त्र हुनुहुन्छ साँच्चै भने उठ्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्। यो समयमा 18 वर्ष कटेको व्यक्ति नाबालिका हुँदैन र यो केसमा तपाईँहरू बोल्नुपर्छ, तपाईँहरू उभिनुपर्छ। देशव्यापी रूपमा जहाँ हुनुहुन्छ तपाईँले, यदि तपाईँ बाटोमा सडकमा आउन सक्नुहुन्न भने सामाजिक सञ्जालको युग छ, ह्यासट्याग जस्टिस फर सन्दिप लामिछाने भनेर तपाईँले आजैबाट यो आन्दोलन सुरु गर्नुहोस् र हामी कुनै पनि हालतमा सन्दीपलाई न्याय दिलाउनुपर्छ। चौथो अङ्ग हो, यदि न्यायालयले सक्दैन भने तपाईँहरूले सक्नुहुन्छ, मिडियाको साथीहरूले सक्नुहुन्छ। हाम्रा विप्लव भाइ जस्ता युवाहरू सन्दीपको न्यायका लागि उभिएका छन् र 70,000 क्रिकेट खेल प्रेमीहरू जो रुखको टुप्पोमा बसेर ज्यान बाजी लगाएर खेल हेर्न मात्र सन्दीपले बल फालेको हेर्न जान्थे भने अहिले उनीहरू यदि सडकमा आयो भने के हुन्छ? यो कुरो न्यायालयमा बसेर कालो कोट लगाएर सुटकेसमा कारोबार गर्ने, न्याय दिन्छु भनेर नाटक मञ्चन गर्ने, डार्क फाइल जस्ता काण्ड घटाउने न्यायाधीशहरूले पनि ख्याल गर्नुपर्छ। उच्च अदालतमा पनि यो चेतावनी हो। यदि 1 गते सन्दीपले मध्यरातमा स्ट्याटस लेखेका छन्, त्यही भएर पनि तपाईँ हामी सबैलाई चिन्ता लागेको कुरा हो। यदि 1 गते पनि सन्दीपलाई अनिर्णयको बन्दी बनाइयो भने यो न्यायालय रहला, किनकि न्यायालयलाई हामी सम्मान गर्छौँ, पुज्छौँ, त्यहीँबाट हरेक 3 करोड नेपालीले न्याय पाउने हो।
अहिले पनि
तर न्यायको नाममा खेल प्रेमी खेलाडीलाई फसाउने न्यायाधीशहरूले चाहिँ ख्याल राख्नुहोला। तपाईँको निर्णयले फेरि नेपालको क्रिकेटलाई अनिर्णयको बन्दी बनाउन पाउँदैन। सन्दिप दोषी छन्, कारबाही देऊ, हामी मान्छौँ, तर अनिर्णयको बन्दी बनाएर राख्न पाइँदैन।
उनले कसलाई इङ्गित गरेको होला नि यसरी अभियन्ताको नाम दिइरहेछन् उनले।
हेर्नुहोस्, अब यो विषयमा त मैले धेरै जानकारी राखेको छैन, अब त्यो त सन्दिप लामिछानेलाई पनि थाहा होला। तर हामी एउटा यो देशलाई माया गर्ने र खेललाई माया गर्ने एउटा युवा भएको कारणले गर्दाखेरि चाहिँ सन्दिप लामिछानेलाई अन्याय भएको छ र सन्दिप लामिछानेको लागि सबै नेपाली जनताहरू अब उठ्नुपर्छ हेर्नुहोस् न्यायको लागि, र चाँडोभन्दा चाँडो न्याय दियोस् र सन्दिप लामिछानेले फेरि नेपाल क्रिकेटलाई जुन जुन ठाउँमा पुर्याएको थियो नि त्योभन्दा पनि अझै माथि पुर्याओस्।
खेलाडी दमन बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। हाम्रो आन्दोलन जारी छ। गृहमन्त्री खबरदार, गृहमन्त्री खबरदार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सन्दीप लामिछानेलाई न्याय दे.
खेलकुद मन्त्री होसियार, खेलकुद मन्त्री होसियार, खेलकुद मन्त्री होसियार,
गृहमन्त्री होसियार।
ठाडो चेतावनी।
100%
हामी बोले गृहमन्त्रीलाई जीवनमा अन्याय गर्दा हामी बोले।
हिजो चितवनदेखि माइतीघर सताउने यिनै युवा हुन्। हामी खबरदार भन्न चाहन्छौँ रवि लामिछानेलाई।
यति प्रयास गर्नुहोस्।
रवि लामिछाने अहिले आम जनताको आशा भरोसा हुनुहुन्छ।
बाँकीसम्म त्यसलाई कसले पुर्यायो? गृहमन्त्रीलाई बाँकीसम्म कसले पुर्यायो? हामीलाई पुर्याएको।
सुन्नुहोस्, आज हामीले यो देशको शान, यो देशको गौरव, यो देशको मान सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भन्दै उच्च अदालतमा पुग्दै गर्दा हामीलाई प्रहरीबाट रोकिने, हामी कहाँ गएर बोल्ने?
आज हामीलाई
यति नै नगरेको भए गृहमन्त्री जेलमा हुन्थे है अहिले।
कथाकित कथा तपाईँको
जेलमा हुन्थे उनी, अहिले जेलमा हुन्थे।
जनताले यसै नगरेको भए गृहमन्त्री
यिनै युवाले हामी नै
सुन्नुहोस्,
हत्याको आरोपमा जेलमा हुन्थे।
उनलाई बचाएको हो नि त।
कथाकित तथ्यहरूको आधारमा, कथाकित नियोजित तथ्यहरूको कारणमा सन्दिप लामिछानेलाई फसाउँदै गर्दा रवि लामिछाने चुप। के गर्नलाई पठायो गृहमन्त्री बनाउन?
जनता नबोलेको भए हत्यारा भएर जेलमा हुन्थे।
बोल्नु पर्दैन। के गर्नलाई पठायो? यहाँ जति पनि युवा छौँ हामी 25-30 जना, हामी गोली खान हाँसी हाँसी तयार छौँ। यदि हामीलाई गोली हानेर यो देशको शान सन्दीपलाई बच्छ भने हामी गोली खान तयार छौँ। हान्नुहोस्। धर्कपट्टि के लट्ठी चलाउनुहुन्छ यार? बुट लट्ठी के खान तयार? 13 दिन राख्ने भयो, 16 दिन राख्ने भयो, कति राख्नुहुन्छ?
हामीलाई गोली ठोकेर गृहमन्त्री। हाम्रो आन्दोलन जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
आज एउटा साङ्केतिक तरिकाले गर्यौँ।
जारी नि। क्रिकेट
हामी आज 200 युवालाई खडकमा नदेख्नु, हामी भोलि लाख उत्रिनेछौँ।
सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली क्रिकेट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली क्रिकेट जिन्दाबाद,
हाम्रो सुन्नुहोस्, एकचोटि साथीहरू कुरा सुनिदिनुहोस्। हाम्रो आन्दोलन निरन्तर जारी छ। हामी आज हामीले मर्यादित ढङ्गले सम्मानजनक हिसाबले न्यायालयलाई सम्मान गर्दै हामीले
साङ्केतिक तरिकाले,
यो चेतावनी मात्र हो,
उहाँहरूको यो निषेधाज्ञालाई तोड्दैनौँ। हामीले निषेधाज्ञा तोड्दैनौँ।
तर न्याय पाएन भनेदेखि
खबरदार भया यो खेल देखाएको मात्र हो, खेल्न बाँकी छ। न्याय नपाए, सुन,
क्लिन गोल्ड होला।
न्याय नपाएका खण्डमा यी जति पनि युवा यहाँ आएका छन्,
आगो बल्छ, आगो बल्छ त यार, के कुरा गरिहाल्नु?
जति पनि यी युवा आएका छन् नि, यी सब ढुङ्गा बोकेर, बालुवा बोकेर, गिट्टी बोकेर आएका हो। हामीले यो देशको मान सम्मान सन्दीपलाई मात्र माने हो। यी भ्रष्ट दलालहरूले यही सन्दीपलाई सकाउन खोज्यो।
पहिल्यै खाइसके नेपाललाई, आज होइन पहिल्यै खाइसके यिनीहरूले।
त्यस कारणले गर्दा आज यो खेलो मात्र हो देखाएको, पिक्चर बाँकी छ। भन्नुहुन्थ्यो नि ट्रेलर मात्र हो, पिक्चर बाँकी छ। पिक्चर हामी देखाउँछौँ न्याय नदिएको खण्डमा। न्याय अदालत छ, खबरदारी दिन चाहन्छु। यदि अब पनि तपाईँहरूले सोच्नुहुन्न भने, निर्णय गर्नुहुन्न भने, फैसला दिनुहुन्न भने, विश्वकप खेल्न दिनुहुन्न भने म चेतावनी दिन चाहन्छु।
न्यायाधीशहरूलाई हामी खबरदार गर्छौँ भने न्यायाधीशहरूमाथि राख्दैनौँ हामी।
मेरो चेतावनी चाहन्छु छैन, विचार गर्नुहोस्। चेतावनी दिने बित्तिकै
यो युवाको रगत हो, रगत बोले
आउने पेशीमा चाहिँ फैसला हुनु पर्यो।
आउने पेशीमा फैसला नभएको खण्डमा तपाईँहरू यति कुरा विचार गर्नुहोस्।
आइतबार सन्दीपले न्याय पाउनै पर्छ।
हरेक सम्मानित व्यक्तिहरूका
कालो मोसो दल्छौँ हामी न्यायाधीशलाई।
गृहमन्त्रीज्यू, शान्तिपूर्ण
अब
कुर्सीबाट धकेल्ने हो।
आन्दोलनमा हस्तक्षेप भएको छ, यो कुरा ख्याल राख्नु होला।
यो असक्षम न्यायाधीश हामीलाई चाहिँदैन, असक्षम न्यायाधीशको न्यायाधीश
तपाईँको लागि यिनै युवा उभिएका थिए। तपाईँले भन्नुभएको थियो म अभिमन्यु होइन भनेर, सन्दिप लामिछानेलाई अभिमन्यु बनाएर
काल गलेको
अनि
फसाउन मिल्दैन।
आज तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ कहाँ हुनुहुन्छ? यो तपाईँलाई चेतावनी हो।